नमस्कार आदरणीय दर्शकवृन्द, मनोरञ्जन नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल। मनोरञ्जन नेपाल युट्युब च्यानलको प्रस्तुति अन्तर्गत रहेर हामीले विविध क्षेत्रका व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कलाकारिता जगतका चर्चित हस्ती एवं भद्रगोलका पाँडे भनेर चिनिन्छ उहाँलाई र रियल लाइफमा भने उहाँको नाम अर्जुन घिमिरे रहेको छ। हामी उहाँसँग रहेर विविध विषयमा कुराकानी गर्ने जमर्कोको साथ उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
मेरी आमै नि भुटानको लामी डाँडामा हुँदाखेरि मेरो एउटा हुटिट्याउ जस्तो मोटरसाइकल थियो। पटङ टङ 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 पार्दै हिँडेपछि सबै गाउँलेहरूले चाहिँ लु पाँडे आयो है भनेर भन्थे मलाई त, होइन त?
हजुर, पक्कै पनि होला। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ जिन्दगी, कसरी चल्दैछ यहाँको?
जिन्दगी त्यही सामान्य तरिकाले चल्दैछ। अब दर्शकलाई हँसाउँदै र दर्शकलाई हँसाउने क्रममा आफ्नो पनि जिन्दगी रमाइलो छ। सामान्य जस्तो अरू सामान्य नागरिकको चलेको छ, त्यसै गरी मेरो पनि जिन्दगी चलिराखेको छ।
र पक्कै पनि एउटा हाँस्य टेलिश्रृङ्खलामा आबद्ध हुनुहुन्छ र यहाँको व्यक्तिगत जिन्दगीको साथसाथै हामी कलाकारिताको विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। यो टेलिसिरियल अरू टेलिसिरियलभन्दा बिल्कुलै फरक छ है, त्यसमा पनि तपाईँको पाँडे बाको क्यारिकेचर अलिकति फरक छ, केही भनिदिनुहोस् न यस विषयमा।
यसको चाहिँ अब हामीले जुन एउटा होमवर्क गऱ्यौँ, जुन एउटा टेलिसिरियलहरू आदरणीय दाईहरूको तितो सत्य मेरी बासे जिरे खोर्सानी आइरहेको भिडमा हामीले एउटा प्रयास गरौँ, एउटा नयाँ सिरियल लिएर आउने जमर्को गरौँ भन्ने खालको एउटा हामीले साथीहरू बसेर सल्लाह गऱ्यौँ।
हजुर।
अनि गरिसकेपछि अब जुन यो कम्पिटिसनको मार्केटमा अब नयाँ आउनेलाई धेरै नै गाह्रो हुन्छ र नयाँहरू इस्टाब्लिस्ड हुन सक्दैन भन्ने एउटा परिपाटी जमिसकेको अवस्था थियो हामीले जुन भद्रगोल सुरु गर्ने टाइममा।
हजुर। हजुर।
र त्यो बेलामा हामीले एउटा अब यो यस्तो थिमबाट जाउँ, प्रत्येक क्यारेक्टरलाई बोल्ड गरौँ, प्रत्येक क्यारेक्टरमा आफ्नो आफ्नो विशेषता बनाएर लैजाउँ र ठेट नेपाली चिजहरूलाई समातौँ र ठेट ग्रामीण भेगमा हुने खाने घटनाहरूलाई जस्ताको तस्तै गरौँ र एभ्री एपिसोड नयाँ कथामा गरौँ भन्ने हिसाबले सुरु गरिएको विशेषता यही नै भन्छु म हाम्रो टेलिसिरियलको।
हजुर। र तर पनि हजुरले त्यो पाँडे बाको रोलमा डाम्ना भन्ने शब्द युज गर्नुहुन्छ नि है, अब त्यो त त्यति धेरै पच्चे जस्तो पनि लाग्दैन होइन, त्यति धेरै अब त्यो के राम्रो शब्द हो र डाम्ना भनेको वास्तवमा केलाई भन्न खोज्नु भएको हो?
हजुर, यो बृहत नेपाली शब्दकोशमा परिभाषित गरिएको वर्ड हो डाम्ना, होइन?
हजुर। हजुर।
र यो डाम्ना वर्ड भनेको चाहिँ जुन एउटा ग्रामीण भेगमा बोलिने नितान्त बोलिने वर्ड हो। गाईबस्तुलाई गाली गर्दाखेरि डाम्ना भनेर गाली गर्ने चलन छ।
हजुर।
र यो चाहिँ बृहत नेपाली शब्दकोशमा यसलाई परिभाषित कसरी गरेको छ भन्दा डामेर छोडेको साँढे काम लाग्दैन, घरमा पाल्न हुँदैन, त्यसलाई छोड्नै पर्छ। जुन डामेर छोड्ने चलन हुन्छ त्यसलाई डाम्ना भन्ने चाहिँ त्यसलाई हो।
हजुर।
र ग्रामीण भेगतिर चाहिँ गाईबस्तुलाई गाली गर्दा गाईबस्तुले अर्काको बाली खाइदियो, अनि धेरै करायो, घरतिर डिस्टर्ब गर्यो, धेरै उपद्रव कामहरू गर्यो भने तिनीहरूलाई चाहिँ डाम्ना भनेर गाली गर्ने चलन थियो।
हजुर।
हो, त्यो वर्डलाई चाहिँ मैले युज गरेको हो।
हजुर।
त्यो वर्डलाई मैले टिपेर लिएर आएर यसमा युज गरौँ न भन्ने हिसाबले युज गरेको हो।
हजुर।
खासै नराम्रो भल्गर वर्ड पनि होइन, नराम्रो वर्ड पनि होइन, यो कमन वर्ड हो। तपाईँ हाम्रै घरमा बुवा आमाले अलि वृद्ध मान्छेहरूले गाईबस्तुलाई गाली, अहिलेको जेनेरेसनलाई त थाहा छैन, शब्दकोशै पल्टाउनुपर्छ।
हजुर।
तर त्यो बेलाको जेनेरेसन जुन हाम्रो हजुरबुवा हजुरआमा हाम्रै बाबा मम्मीहरूले गर्ने पिरियडको अहिले पनि गाउँघरतिर तपाईँले जानुभयो भने गाईबस्तुलाई डाम्ना भनेको सुन्न सक्नुहुन्छ।
हजुर।
खासै यसले यो वर्डमा आपत्ति जनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
र पक्कै पनि एउटा बिल्कुलै फरक क्यारिकेचर निभाउनु भएको छ होइन भद्रगोलमा पाँडे बा। वास्तवमा यो गर्छु भनेर तपाईँलाई कसरी मनमा आयो क्या?
यो पाँडे क्यारेक्टर जुन मैले सिस्नु पानी भन्ने प्रोग्राम चलाउँदै थिएँ जुन टाइममा, र त्यो टाइममा सिस्नु पानीमा अर्कै लेखन निर्देशन अर्कै एकजना व्यक्तिले गर्नुहुन्थ्यो र त्यसपछि मेरो भूमिका त्यहाँ एउटा क्यारेक्टरको चरित्र अभिनेताको मात्रै थियो।
हजुर।
र मैले जुन त्यो पिकअप नलिसकेपछि 6 एपिसोडसम्म त्यसले पिकअप नलिसकेपछि अनि मैले हाम्रो साप्ताहिक पत्रिकाको विद्रु खतिवडा जुन पत्रकारले मलाई हाम्रो कुमार कटेलज्यूसँग भेटाइदिनु भयो, भेटाइदिइसकेपछि उहाँ र म बसेर अब सिरियललाई राम्रोसँग लैजाउँ, नयाँ धारबाट लैजाउँ, नयाँ तरिकाले लैजाउँ भनेर जुन एउटा डिस्कसन भयो हामी दुईजनाको, अनि डिस्कसन भइसकेपछि अनि हामीले भद्रगोल नामाकरण गरेर भद्रगोल टेलिश्रृङ्खला नामाकरण गरियो।
हजुर। हजुर। हजुर।
गरिसकेपछि मलाई उहाँले कुमार कटेल जिग्रीले नै बनाइदिनु भएको यो क्यारेक्टर चाहिँ, जुन पाँडे क्यारेक्टर चाहिँ तपाईँले वृद्ध मान्छेको समाजमा भडुवा जुन हाम्रो गाउँघरतिरै भेटिने, एउटाले अर्काको गरेको देखि नसक्ने, भाँडिदिने, त्यो एउटा परिपाटीको क्यारेक्टरहरू भेटिन्छन्।
हजुर।
त्यो क्यारेक्टर तपाईँले गर्नुपर्छ भनेपछि यो अडियो जुन पाँडेले बोल्ने आवाज चाहिँ म आफैले सिर्जना गरेको आवाज हो।
र तर पनि हजुरले कतिपय इन्टरभ्यूहरूमा त भन्नुभएको छ नि त, हाम्रो गाउँमा चाहिँ त्यस्तो एउटा वृद्ध हुनुहुन्थ्यो, तर उहाँको जिन्दगीमा केही त्यस्तो असर गरेको छैन जसको तपाईँले ठ्याक्कै कपी गरेर।
हो, तर यसलाई होइन, यस्तो हो, पहिला पहिला जुन हिसाबले क्यारेक्टर बन्यो, क्यारेक्टर बनिसकेपछि मैले जुन आवाज गरेको चाहिँ मेरो गाउँकै एकजना बुवाको आवाज हो यो, अहिले पनि सेम यस्तै बोल्नुहुन्छ र उहाँलाई त रमाइलो छ, उहाँलाई त मेरो गाउँतिर अब छोरै भन्नुहुन्छ मलाई, छोरोले गर्यो, मेरो राम्रो गर्यो, संसारभर पुर्यायो भन्ने उहाँलाई गर्व छ।
हजुर। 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 हजुर।
त्यस्तो उहाँको जिन्दगीमा नराम्रो छैन, उहाँले बुझ्नु भएको छ यो रमाइलोको लागि गरिएको हो, यो कसैलाई हानि हुँदैन यो चिजले भन्ने बुझ्नु भएको छ।
हजुर। तर पनि अब भनौँ न, यहाँहरूको टेलिसिरियल त एकचोटि ह्वात्तै बाढी आएको जसरी आयो, त्यस पछाडि स्वात्तै सुक्यो नि है। जुन किसिमले उत्साहजनक तरिकाले आएको थियो त्यस पछाडि तपाईँहरूको केही समय त प्रसारण रोक्यो नि, किन यस्तो भयो?
सुकेको यस्तो हो, हामीबाट सुकेको, हामीबाट कमजोरी केही पनि होइन। र जुन मिडिया हाउसबाट हामीले सिरियल अनियर गरेका छौँ, जुन मिडिया हाउसबाट हामीले काम गरेका छौँ, मिडिया हाउसलाई नेपाल टिभीले अप्ठ्यारो अवस्थामा पारिदियो।
हजुर।
जुन बेलामा मिडिया हाउसको टेन्डर बिटमा अर्कैले टेन्डर पार्यो, हाम्रो प्रोग्रामको टाइम टेन्डर पारिसकेपछि उसको फेक टेन्डर रहेछ। फेक टेन्डर भइसकेपछि मिडिया हाउसको आफ्नो प्रस्तुतिहरू सबै गयो, हाम्रो प्रोग्राम रोकियो।
हजुर।
अनि हाम्रो प्रोग्राम रोकिसकेपछि फेरि 5-6 महिनापछि त्यो प्रोग्राम स्टार्ट भयो र पछि फेरि अब भुइँचालो नाकाबन्दीको कारणले गर्दा मिडिया हबले नेपाल टिभीलाई पैसा तिर्न नसकेको अवस्थामा जुन नेपाल टेलिभिजनले केही हदसम्म डिस्काउन्ट दिनुपर्छ, डिस्काउन्ट नदिइसकेपछि बाहिरबाट विज्ञापनको बाटो बन्द र प्रोग्राम मात्रै उत्पादन गरेर प्रसारण गर्नुको एजेन्सीलाई पनि बेनिफिट नभइकन त कसैले पनि काम गर्दैन, त्यो भएर रोकिएको हो।
हजुर। हजुर। हजुर।
अब यो टेक्निकल कारणले रोकिएर ह्वात्तै आएर ह्वात्तै सेलाएको भन्न मिल्दैन।
तर पनि बजारमा यहाँहरूको टेलिसिरियल मन पराउनेहरूले त त्यसरी नै बुझ्नुहुन्छ नि होइन, एक किसिमले आयो त्यस पछाडि फेरि गयो, अब फेरि आउँदैछ, अब फेरि सुक्ने हो कि?
होइन, बजारमा होइन, यस्तो हो, समयअनुसार मान्छे त मर्छ होइन, मान्छे त मर्छ, प्राकृतिक विपत्तिहरू आउँछन्, यस्ता नाकाबन्दी जस्ता अप्राकृतिक विपत्तिहरू पनि आउँछन् होइन।
हजुर, अवश्य पनि।
सुक्ने, आउने, हराउने, मूलको पानी त एउटा निश्चित समयपछि सुक्छ भने यो त हामीले निर्माण गरेको अत्यन्तै महँगो स्लट छ होइन।
हजुर। हजुर।
नेपाल टेलिभिजनमा पैसा तिरेर कार्यक्रम गर्नुपर्ने बाध्यता छ होइन।
हजुर।
कलाकारलाई गभर्मेन्ट लेभलबाट कुनै पनि हालतमा न चाहे पत्रकार होस्, चाहे कलाकार होस्, चाहे अरू क्षेत्रका सर्कलका मान्छेहरू होस्, कसैलाई पनि नेपालको गभर्मेन्टले सपोर्टिङको काम, सपोर्टिङको एउटा नीति नियमहरू लिएर आएको छैन। र त्यो नल्याउँदाखेरि प्रत्यक्ष मर्कामा पर्ने भनेको तपाईँहरू जस्ता मान्छेहरू हो, जुन हामीले दिनरात काम गर्छौँ, मिहिनेत गर्छौँ र मूल्याङ्कन हुने ठाउँमा हाम्रो हुँदैन।
हजुर। आहा।
र अब भोलिका दिनमा फेरि पनि सुक्छ, फेरि पनि पलाउँछ, फेरि पनि उम्लिन्छ भन्ने बाटोमा चाहिँ म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भन्दा भोलिको भविष्य कसैलाई थाहा छैन।
आहा। हजुर।
Past is past, future is dark, म त्यही भन्छु।
हजुर।
अहिले सिरियल रनिङमा छ, चलुन्जेल चल्छ, मजा लिने हो दर्शकहरूले, र हामीले पनि चलाउन नसकेको दिन, टेलिभिजनलाई पैसा तिर्न नसकेको दिन रोकिन्छ।
ठिकै छ। तर पनि अब यहाँहरूले सुरु गर्नु भएदेखिबाट जिग्री ब्रोको रोल उहाँकै ठाउँमा छ, तपाईँ पाँडे बाने भनेर देख्नु भएको छ, खासै त्यति धेरै उत्साहजनक र नयाँ किसिमले त प्रस्तुत गर्नु भएको छैन नि, त्यही पुरानै ढाँचामा गइरहनु भएको छ नि, केही नयाँ छैन?
यस्तो हो, नयाँ भन्ने कुरो धेरै चिज छ होइन। तपाईँले 7 जोर कपडा बजारबाट किनेर लानुभयो भने सातै जोर एकै दिन लाएर हिँड्नुहुन्न, 7 जोर लाउनलाई 7 पटक पालो आउनुपर्छ होइन।
भन्नाले अझै पालो आएको छैन।
होइन, टाइमिङ छ, जुन चिजको स्वाद पाइन्जेल, जुन चिजको टेस्टमा मान्छेहरूले रमाइराखेको छ, मजा लिइराखेको छ भने त्यो चिजलाई अहिले तत्कालै हतारेर फेर्नु भनेको त मूर्खता हो होइन।
तर पनि कतिपय मान्छेहरूले त नाक खुम्चाउन थालिसकेका छन् नि मार्केटमा, एउटै खालको अभिनय भयो, एउटै तपाईँहरू अझ बाहिर स्टेजमा प्रोग्राममा जाँदाखेरि पनि सेम सेम पोखरामा त्यही, झापामा त्यही होइन, अन्य ठाउँमा त्यही गर्नुहुन्छ भन्ने कुरो पनि सुन्नमा आएको छ नि।
होइन होइन, होइन, यस्तो हो, तपाईँलाई के म प्रश्न पार्न चाहन्छु भने पोखरामा हेर्ने दर्शक एउटा हुन्छन्, झापामा हेर्ने दर्शक अर्को हुन्छ।
हजुर हजुर,
पोखराको हेर्ने दर्शकले झापाको दर्शकसँग मेल खाँदैन होइन। प्रस्तुति पोखरामा शिव परियारले एउटा गीत गाउँछ, झापामा त्यही गीत गाउँछ, किन गाइस भन्न मिल्छ?
होइन होइन, तर पनि एउटा कलाकारको हिसाबले नयाँ प्रस्तुति त दिन सक्नुहुन्थ्यो नि।
होइन होइन, यस्तो हो, यस्तो प्रस्तुति त दिन्छ, रिपिटेड ठाउँमा कहीँ पनि हामीले एउटै प्रस्तुति दिँदैनौँ, बुझ्नु भएन?
हजुर,
एउटै प्रस्तुति जस्तै पोखरामा दोस्रो पटक जानु पऱ्यो भने त्यही प्रस्तुति हामीले गर्दैनौँ। हेर्नुहोस्, नेपालको कुन चाहिँ कमेडी कलाकारले चाहिँ त्यो ठाउँमा गएर एकै दिन एउटै फरक फरक प्रस्तुति दिएको मलाई उदाहरण दिन सक्नुहुन्छ? सक्नुहुन्न नि।
होइन यो हजुर,
होइन, यस्तो हो, तपाईँलाई म स्पष्ट के पार्न चाहन्छु भने पोखरामा एउटा, झापामा अर्को, हेटौँडामा अर्को भन्ने कुरो तपाईँको प्रश्न र तपाईँको बुझाइ गलत हो होइन।
जस्तो पाँडेजी मैले बिचमै
जस्तै पोखरामा दर्शक एक प्रकारको हुन्छ, त्यहाँको दर्शकले मजा लियो, हामीले दिने प्रस्तुति झापाको दर्शकले हेरेको हुँदैन। झापामा हामीले त्यो प्रस्तुति गर्दा हामीलाई केही असर पर्दैन, हामीले गर्छौँ।
जस्तो कि
र अर्को कुरो, तपाईँको क्वेसन पहिला उत्तर दिने मौका दिनुहोस्, प्रश्न मात्रै सोध्नुहुन्छ सोधिरहनुहोस्, नमस्ते भनेर हिँडिदिन्छु म, होइन।
हजुर हजुर हजुर
तर उत्तर दिने मौका, नाक खुम्च्याउन थालेको भन्ने विषयलाई तपाईँले होला सबै चिजको 100% राम्रो भन्ने हुँदैन होइन।
हजुर, आहा,
कसैले पनि कुनै कुरामा पनि घमण्ड नगर्दा हुन्छ, म 100% राम्रो छु भनेर। तपाईँको पत्रकारितामा पनि पित पत्रकारिता गर्छ यो केटीले भन्ने मान्छेहरू भेटिन्छन्, तपाईँले राम्रो गर्दा गर्दै पनि होइन।
भेटिन्छ अवश्य,
एउटा म पनि एउटा तपाईँलाई कस्तो भन्छु भने 100% राम्रो भयो भने त त्यो त सकिगयो नि होइन।
हजुर,
हो, गल्ती कमी कमजोरी हामीमा हुन्छ, हामी मान्छेले बनाएको चिज हो, एभरेजमा हेर्ने हो सबै चिजलाई होइन। दुईजनाले नाक खुम्चायो भन्दैमा ल सकिएछ बर्बाद भएछ भनेर हिँड्ने परिपाटी होइन, एभरेजमा मूल्याङ्कन गर्ने हो।
हजुर,
हो, बौद्धिक सर्कलले पनि हेर्छ, एउटा टिनेजले पनि हेर्छ। नेपालको दर्शकहरू कस्तो छ भने कपिलको सो जस्तो सुकै भए पनि बाउआमा छोराछोरी त्यो उसको जति भल्गर कति हुन्छ उसको भल्गर त्यहाँ, तर बाउआमा छोराछोरी सब बसेर रमाइलो मानेर हेर्छ।
हजुर हजुर,
नेपाली टेलिसिरियलमा नेपाली कल्चरल कुराहरू, नेपाली परिपाटीका कुराहरू लिएर आयो भने उनीहरूले नाक खुम्चाउँछ। भनेपछि दर्शक अनुसार देश अनुसारको भेष गर्नुपर्छ र सबै सर्कललाई समेटेर बनाइएको सिरियल हो। र नाक खुम्चाउनेले खुम्चाउनुहुन्छ, उहाँहरूले नाक खुम्चाउनु भनेको हामीलाई प्लस हो, हामीले राम्रो गर्ने मौका पाउँछौँ।
र पक्कै पनि मैले अघिको कुरा जोड्न चाहेँ, जस्तो कि तपाईँले शिव परियारले पोखरामा गाएको गीत झापामा गाउन नमिल्ने जस्तो कुरा गर्नुभयो, जस्तो कि तपाईँ हुनुहोस् न होइन, तपाईँले त पाँडे बाहुने जस्तो अन्य टेलिसिरियल भन्दा केही फरक प्रस्तुति गर्नुभएको छ भने तपाईँ किन अरूसँग दाँच्ने, तपाईँको स्टाइलले जानुहोस् न।
होइन, मैले तपाईँलाई अरूसँग होइन, एउटा गायकसँग दाँचेँ क्या।
जस्तो कि तपाईँहरू फरक गर्नुहोस् न, तपाईँहरू विभिन्न ठाउँमा फरक फरक गर्नुहोस् न।
तपाईँको बुझ्ने क्यापेसिटीमा मैले तपाईँलाई भन्न खोजेको हो, तपाईँको क्यापासिटी छ नि जुन हो, त्यसलाई भन्न खोजेको हो।
हजुर
के भन्न खोजेको हो भने मैले जस्तै नेपालमा सिङ्गरलाई जति सजिलो छ कमेडियनलाई त्यति गाह्रो छ।
हजुर हजुर, अह अह
जस्तै पोखरामा एउटा कुनै नेपाली सिङ्गरलाई बोलाएर गीत गाउन लगायो, मजाले गाइदिनु भयो, इन्टरटेन दिनुभयो, एउटा कमेडी कलाकारले पोखरामा हँसायो होइन, गयो।
आहा
अब अर्को साल त्यही स्टेजमा कमेडी कलाकार र त्यही गाउने गायक बोलायो, कमेडी कलाकारले गाउने गायकले पोहोरकै स्टाइलमा पोहोरकै गीतहरू गाएर इन्टरटेन दियो, नचायो मान्छेहरूलाई।
आहा,
र अब पालो आयो कमेडी कलाकारको, पोहोरकै गऱ्यो भने दुई शब्द बोल्नु भएको छैन, पोहोरकै गऱ्यो यसले, गाह्रो त्यस्तो छ होइन।
हजुर हजुर हजुर,
तर पनि हामीले कस्तो गरेर मेन्टेन गरिरहेका छौँ भने पोखरामा गरेको सो पोखरामै फेरि तिनै स्टेजमा तिनै दर्शक माझ गर्नु पऱ्यो भने हामीले रिपिटेड गरेको जस्तो लाग्दैन होइन।
हजुर,
फरक दिन खोजेको हो, अब फरक गर्न खोजेको हो, क्रिएसन गरेर खाने हो होइन। र त्यो हिसाबले रिपिटेड ठाउँमा चाहिँ हामीले फरक फरक गर्ने प्रयत्न गरेका छौँ र गरी पनि राखेका छौँ होइन। हामी त भर्खरको नयाँ हो, अरूबाट सिक्दै अगाडि बढिराखेका छौँ होइन।
हजुर,
भर्खर हामी सिक्ने क्रममा छौँ, हामीले केही पनि सफलता हात पारेका छैनौँ।
हजुर,
जस्ट एउटा दर्शकलाई नयाँ सिरियल दिउँ न, दसौँ वर्षसम्म चलेर आए अरू सिरियलहरू, र हामी चाहिँ अब अलिकति नयाँ तरिकाबाट इन्टरटेन दिउँ न नेपाली दर्शकलाई भन्ने हिसाबले हामीले सुरुवात गरेको हो होइन। र हामीले सुरुवाती क्रममा होला हाम्रो गल्ती कमजोरीहरू पनि भएका हुन सक्छन्, हामीबाट जुन कुराहरूलाई सम्बोधन हुनुपर्थ्यो त्यो कुराहरूलाई हामीले सम्बोधन गर्न नसकेको पनि हुनसक्छ होइन।
आहा आहा।
र भोलिका दिनमा यसै गरी सल्लाह सुझावहरू आयो भने हामीले त्यसलाई सुधार्ने मौका पाउँछौँ।
जस्तो कि तपाईँले अघि भनिसक्नु भएको छ, हाम्रो एउटा टेलिसिरियल गाउँदेखिका सहरसम्मका मान्छेहरूले प्लस बुद्धिजीवी वर्गहरूले पनि हेर्नुहुन्छ भनेर भन्नुभएको छ। तर बुद्धिजीवीहरूको भिडमा चाहिँ यो टेलिसिरियलले अलिकति विकृति विसङ्गति भित्र्याउन खोजेको हो कि, जस्तो कि तपाईँहरू प्रत्येकको क्यारिकेचर कि त्यस्तै कि अलिकति भनौँ न भड्किलो पाराले, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ प्रयोग गर्ने ठेट शब्दहरूले चाहिँ अलिकति केही असर पार्यो कि?
असर भन्ने कुरो त मूल्याङ्कन गर्नेमा भर पर्छ होइन। हामीले मनोरञ्जन दिन खोजेको हो। जस्तै तपाईँले सुन्नु न, तपाईँलाई म भन्दैछु, विकृति कहाँ फैलियो इक्जाम्पल दिनुहोस् त मलाई एउटा।
तर पनि मनोरञ्जनको नाममा विकृति फैलाउनु त गलत हो नि। तर पनि बुद्धिजीवी वर्गहरूले बजारमा गाइया गुइया भन्नुभएको छ।
बुद्धिजीवी वर्गले विकृति फैलेको छ भने बौद्धिक लेभलका लेखक खगेन्द्र सङ्ग्रौलादेखि लिएर अरू व्यक्तित्व दिग्गज बुद्धिजीवीहरूले कान्तिपुरमा हाम्रो थेगोलाई लिएर उहाँहरूले एक एक पेजको उहाँको आर्टिकल पनि लेख्नुभयो। सकिएको नि त, मेरी आमाइनी होइन भन्ने विषयमा उहाँहरूले एक एक पेजको आर्टिकल पनि लेख्नुभयो होइन।
हजुर।
अब विकृति भन्ने कुरो कस्तो हुन्छ भने मान्छेको बुझाइमा भर पर्छ होइन। जस्तै तपाईँ र म यहाँ बन्द कोठामा छौँ, क्यामेरा छ, बाहिरबाट मान्छेले च्याइरहन्छ, हेरिरहेको छ, उसले अर्को सोच्यो भने त्यो एउटा उसको सोचाइको कुरा हो।
हजुर।
उसले राम्रो सोचिदियो भने त्यो राम्रो सोचाइ उसको पोजिटिभ थिङ्किङको कुरा हो।
हजुर।
जस्तै म तपाईँलाई ल्याउँछु कुरा, जस्तै नेपाल टिभी मात्रै होइन, अहिले नेपालमा 12, 13, 42, 92, 120वटा च्यानलहरू आउँछ होइन। मान्छेले आफ्नो टेस्ट अनुसार रिमोट घुमाएर टेलिभिजन हेर्न पाउँछ होइन।
हजुर।
जस्तै ती टेलिभिजनमा आउने सोहरू, जस्तै अहिले नेपालमा अत्यधिक हेरिने भनेको महिलाहरूले हिन्दी च्यानलका सिरियलहरू र बच्चाहरूले कार्टुन होइन।
हजुर।
जस्तै कार्टुनमा स्पाइडरम्यान, कार्टुनमा उडेका फरालेका चिजहरू ती बच्चाहरूले अवलम्बन गरे भने त्यो विकृति हो कि होइन? त्यही बाउले के भन्छ, मेरो छोरो कार्टुन नहेरी त हामीलाई टिभी नै छुन दिँदैन भन्छ होइन।
हजुर।
र त्यही चिजलाई उनीहरूले बुझ्न सकेको छैन होइन। एउटा हामीले नेपालीले जस्तै हामीले भड्किलो पाराले हामीले एभ्री एपिसोडमा हेर्नुहोस्, हामीले हरेक चिजमा म्यासेज, एभ्री भागमा म्यासेज दिएका छौँ होइन।
हजुर।
एभ्री एपिसोड हाम्रो प्रत्येक हप्ता नयाँ स्टोरी हो र नयाँ स्टोरीमा प्रत्येक हप्ता एउटा न एउटा सामाजिक कुराहरूलाई समेटेर एउटा हामीले सन्देश प्रवाह गरेका छौँ होइन। त्यसलाई बुझाइमा भर पर्छ। जस्तै मैले इक्जाम्पल दिएँ नि, तपाईँ र म यहाँ छौँ, बन्द कोठा छ, बाहिरबाट सोच्नेले उसले उसको सोचाइमा भर पर्छ, हेर्नेको दर्शकको सोचाइमा भर पर्छ।
हजुर। भन्नाले
र अब भड्किलो पारा अनि विकृति फैलाएको भन्ने कुरा चाहिँ त्यो अब मान्छेले अब कसरी बुझ्छ, कसरी लिन्छ, कसरी अङ्गीकार गर्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ।
बुझाइमा भर पर्छ। फेरि पनि हामी तपाईँको यो क्यारिकेचरलाई प्रस्तुत गर्न गइरहेका छौँ। पाँडे बाको।
यसलाई क्यारिकेचर नभनिदिनु।
हजुर।
क्यारिकेचर भनेको चाहिँ मेरो बुझाइ कस्तो छ भन्दा, तपाईँ अर्को कुनै एबिसी व्यक्तिले गरेको आवाजलाई डुप्लिकेट गर्नु पऱ्यो भने त्यसलाई क्यारिकेचर भन्छु म होइन।
भन्नाले अभिनय गरिदिनुहोस् पाँडे बाको।
जस्तै यो भनेको मैले अरूको आवाज बोलिरहेको छुइनँ, मैले आफ्नै आवाज आफ्नै क्यारेक्टर गर्ने भएको कारणले गर्दाखेरि पाँडेको अभिनय गरिदिनुहोस् भन्नु होला है।
पाँडेको अभिनय गरिदिनुहोस् है। हस्, ओके।
मेरी आमैनी खत्तम भो, बर्बाद भो ल। कतैभरि लै लै प्रश्न सोद्धाखेरि अलिकति पनि विचार पुर्याउनु पर्दैन। मन लाग्दै सोधेर पनि पत्रकार बनिन्छ त बाबा। जे होस् राम्रो छ, राम्रो सोधिरहनु भएको छ, सकेसम्म राम्रै पनि उत्तर दिइराखे होला नि मैले, होइन?
र अत्यन्तै राम्रो अभिनय यहाँको। कतिको गाह्रो हुन्छ यस्तो गर्दाखेरि हजुरलाई?
वास्तवमा भन्नुपर्दा अब अभिनयको पाटोहरूमा मैले जुन समातेको पाटो हुन त अभिनयको धेरै वाइड क्षेत्र छ होइन।
हजुर।
जस्तै मैले समातेको क्षेत्र जुन बेला म रत्नराज्य क्याम्पस पढ्थेँ, त्यो टाइममा मैले सेकेन्ड इयर पढ्ने क्रममा यो आवाज चाहिँ मैले आफूले प्रमोट गरेको हो होइन। कलेजमा पढ्दाखेरि जुन बेलामा मैले सुरुमा बोल्ने अर्कै थियो मेरो स्टाइल, अनि मैले पछि गएर यो चाहिँ परिष्कृत हुँदै यो बनेको हो।
हजुर।
नयाँ हुँदाखेरि तपाईँले युट्युबहरूमा मेरो भद्रगोल भाग 1, 2, 3 अनि सिस्नो पानीको एपिसोडहरू हेर्न सक्नुहुन्छ। त्यहाँ मेरो अडियो अर्कै छ, अहिलेको पिचमा आएको छैन होइन। र गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मलाई के समस्या छ भने डक्टरले पनि यो भोइस नबोल्नु, तपाईँको पेट र घाँटीलाई म्याक्सिमम् असर पर्छ र समस्या उत्पन्न हुन्छ भन्नुभएको छ।
हजुर।
अनि अर्को कुरो अभिनय, मैले एउटा यङ मान्छे भएर मैले वृद्धको अभिनय गरेको छु।
हजुर।
जुन अभिनय गर्दाखेरि मलाई कस्तो छ भने एक त मैले यस्तो कुप्रिएर एक्टिङ गर्नुपर्ने भएको कारणले मेरो ढाडै एक हिसाबले कुप्रो भइसकेको अवस्था छ होइन।
हजुर।
अनि अर्को कुरा जुन हिसाबले मैले अहिले बोलिराखेको छु, जुन पाँडेको आवाजै नै मेरो रियल आवाज बन्छ कि जस्तो पनि लाग्छ होइन।
सम्भवतः त्यस्तै त्यस्तै पनि आइरहेछ।
सम्भव त्यतैतिरै अपभ्रंश हुँदै गइरहेको छ। र अब एक्टिङ गर्दाखेरि वृद्धको जस्तो अब फेरि मैले चाहिँ मेरो सोचाइ, अब तपाईँहरू दर्शक हुनुहुन्छ, हेर्नुहुन्छ होइन, तपाईँहरू मूल्याङ्कन गरिदिनुहुन्छ।
हजुर।
जस्तै मैले एक्टिङ गर्दाखेरि सकभर कुनै पनि कुराहरू जस्तै म यङ मान्छे होइन, यो मान्छे यङ छ भन्ने थाहा नहोस् भन्ने हिसाबले मैले धेरै कुराहरूलाई मेन्टेन गरेर गरेको हुन्छु। जस्तै कुप्रिने, व्हाइट लगाउने, दारीको, ड्रेसअपको, बोल्ने शैलीको, एक्टिङको, एक्सप्रेसनको होइन, हरेक कुराहरूलाई विचार गर्दाखेरि समग्रमा धेरै नै गाह्रो हुन्छ।
हजुर। र पक्कै पनि टेलिसिरियलमा त तपाईँ एउटा उटपट्याङ गरेको देखिनुहुन्छ होइन, हरेक कुराहरूलाई भाँड्दै बिगार्दै हिँडिरहनु भएको छ। रियल लाइफमा कतिको उटपट्याङ गर्नु मनपर्छ यहाँलाई?
होइन, रियल लाइफमा पनि अब समय सन्दर्भ मिलेसम्म गरिन्छ होइन। जस्तै अब त्यस्तै फङ्सनहरू भयो, पिकनिकहरू, कुनै टुरहरूमा जाँदाखेरि कसैलाई बोरिङ फिल नहोस् भनेर गर्ने स्टाइलले गरिन्छ। तर व्यक्तिगत रूपमा कसैलाई हानि होस्, कसैलाई नोक्सानी होस् र कसैलाई नराम्रो होस् भन्ने हिसाबले चाहिँ त्यस्तो उटपट्याङ अहिलेसम्म गरेको जस्तो लाग्दैन होइन। र उटपट्याङ गर्दाखेरि त्यो उटपट्याङबाट 10जनाले रमाइलो मान्यो भने त्यो गर्दा पनि बेटर हुन्छ र त्यसले गर्दा मान्छेको व्यक्तिगत असर हुनु भएन। र व्यक्तिगत जिन्दगीमा मैले उटपट्याङ भन्ने खासै पहिला त बच्चा बेलामा कलेज पढ्दा गरियो होला, अहिले चाहिँ अब त्यतातिर खासै ध्यान जाँदैन। सिरियलमा पनि अब जस्तै मैले उटपट्याङ क्यारेक्टर जुन गरेको छु, त्यो क्यारेक्टर भनेकै हाम्रै तपाईँ हाम्रै गाउँठाउँ समाजभित्र भएको मान्छेहरूको क्यारेक्टर गरेको हो होइन, एउटा चरित्र मात्रै निभाएको हो। चरित्र निभाउँदैमा व्यक्ति नै त्यस्तो हुन्छ भन्ने चाहिँ होइन।
होइन, तर पनि कतिको हुनुहुन्छ भनेर बुझ्न चाहेँ। ठिकै छ, बजारमा एक किसिमको हल्ला छ, पाँडे बार जिग्रीको बडो दोस्त छ भन्ने, दोस्ती छ भनेर होइन, तपाईँको यसमा के सल्लाह छ?
हजुर, बजारमा हल्ला होइन, सबै पत्रकार, सबै मिडिया, सबै व्यक्ति विशेषलाई थाहा भइसकेको अवस्था छ। जिग्री र मेरो दोस्ती भनेको अब घोषित अघोषित रूपमै एउटा श्रीमान श्रीमतीको सम्बन्धभन्दा पनि माथिल्लो त्यति मजबुत सम्बन्ध छ। दोस्ती राम्रो छ।
भन्नाले श्रीमान श्रीमती भन्नै त मिलेन नि है, यसलाई मिल्यो र?
अब हामी पुरुष पुरुष पऱ्यौँ होइन, अब पुरुष पुरुष बिच पनि आजकल त बिहे हुने, महिला महिला बिच पनि बिहा हुने चलन छ। तर अब
फेरि शङ्का गर्नु होला हाम्रो दर्शकहरूले।
त्यो त्यस्तो सम्बन्ध होइन। जस्तै हाम्रो एउटा काम गर्ने दौरानमा, मेहनत गर्ने दौरानमा राम्रो चिज गरौँ भन्ने हिसाबमा चाहिँ जहिले दोस्तीको हिसाबले राम्रो छौँ हामी।
तर पनि सम्बन्ध भनेको जहिले पनि 19 डिग्रीसम्म रहेको राम्रो भनेर भनिन्छ नि, अब त्यसै गरी तपाईँहरू नजिकै जाँदाखेरि फाटको स्थिति नआउला भन्न सकिन्न नि है।
होइन, यस्तो हो, काम गर्ने दौरानमा हामीले एकअर्कालाई बुझेका छौँ र काम गर्ने सुरुवातमै हामीले के गरेका छौँ भने हामीले देखेका छौँ नि त फुटेका टोलीहरू, टिमहरू होइन। यसरी फुट्नु छ भने जुट्दै नजुटौँ, जे छ आफ्नै हिसाबले बसौँ र काम गर्ने हो, राम्रो गर्ने हो र मजबुत हुने हो, राम्रो एउटा दिगो एउटा बिस्तारै अब सुरुवाती क्रम हो हाम्रो होइन। तपाईँलाई मैले अघि पनि भने हामी एकदमै नयाँ छौँ, हामीलाई त्यति साह्रो आइडियाहरू पनि थाहा छैन।
हजुर।
दशौँ वर्ष सिरियल चलाउनेहरू पनि हुनुहुन्छ यहाँ, तर उहाँहरूको नजरमा हामी बच्चा फुच्चे नै हो होइन। र हामीले जस्ट एउटा प्रयास गरेको हो र यो चिजमा हामीले अगाडि नै उहाँ र म बिच माझिनुपर्ने कुराहरू, विशेष गरी हाम्रो दिग्गजहरूको जोडी फुट्नुको रिजन के त भनेर हामीले विश्लेषण गर्दाखेरि इगो प्रब्लम होइन, तँभन्दा मभन्दा यो हिट, योभन्दा म एकदम योभन्दा लेस भएँ, यसले पो मलाई उछिन्यो कि, अनि यसले मभन्दा बढी पैसा कमायो, उसले मभन्दा हाइट माथि भयो, उसले मभन्दा यस्तो वर्चस्व कमायो भने यस्ता यस्ता रिजन, साना साना रिजनहरूमा चाहिँ फुटेको देखियो होइन।
हजुर। मकै कम।
र अब हामीले चाहिँ यी चिजमा चाहिँ कस्तो भने अब उहाँ पनि एजुकेटेडै हुनुहुन्छ होइन, साइन्सको स्टुडेन्ट, ब्याचलर गरेको मान्छे होइन, ट्यालेन्ट हुनुहुन्छ।
अनि म पनि सानोतिनो एउटा जर्नालिजम लिएर पढेको मान्छे होइन, मलाई पनि अब आफूले अटाउनेसम्म अलिअलि ज्ञान छ होइन, धेर थोर ज्ञान छ।
हजुर।
अनि त्यो भएर सामान्य हिसाबले हामीले अब आपसमा चाहिँ अन्डरस्ट्यान्डिङको भावना बनाएर हामी अगाडि बढेका छौँ होइन।
हजुर।
र अब भोलिका दिनमा यी चिजहरूलाई मिसयुज भएर कसैले नराम्रो हिसाबले सुनाइदिएर हामी एकअर्काको कुरामा कटिबद्ध छौँ, थर्ड पर्सनका कुरा कसैको सुन्दैनौँ। हामी पहिलो प्राथमिकतामा हाम्रो प्रोजेक्ट राख्छौँ, त्यसपछि गएर अरू पब्लिक रिलेसन राख्छौँ, त्यसपछि गएर हामी सबैलाई एउटा गर्नु सकेसम्म आफूले भ्याएसम्म टाइम दिएर भएसम्म सबैलाई हामीले सम्मान व्यक्त गर्दै आइरहेका छौँ। र भोलिका दिनमा अब दैवको कानमा नपरोस्, फुट्न सक्दैन होला यो जोडी, यो टिम।
भन्नाले घोषित चाहिँ यो कार्यक्रम मार्फत गर्नुहुन्न, सक्दैनसम्म चाहिँ भन्नुहुन्छ।
होइन होइन, म यो कार्यक्रमबाटै अब तपाईँ हुनुहुन्छ अगाडि होइन, सम्झना पौडेल अब धेरै रमाइलो मान्छे हुनुहुन्छ तपाईँ पनि व्यक्तिगत लाइफमा होइन, आएर रमाइलो लाग्छ तपाईँसँग। झन् तपाईँसँगै अब बस्दाखेरि मलाई यो इन्टरभ्यू दिएको जस्तो फिल पनि भएको छैन, एउटा घरायसी
सम्भवतः जिन्दगीमा पहिलोचोटि यति खुसी हुँदै हुनुहुन्छ हो भनाइमा, ठिकै छ।
एकदमै एकदमै घरायसी वातावरणमा आफूले कुराकानी गरेको जस्तो महसुस भइरहेको छ होइन।
हजुर।
र अब यो यही तपाईँकै प्रोग्रामबाट यो जुन मिडियाबाटै म के कुरा घोषित रूपमा भन्न चाहन्छु भने हामी एक्सपायर भयौँ भने सायद फुट्न सक्ला होइन।
हजुर।
यो चिज तपाईँको क्यामेरामा रेकर्ड छ, भोलिका दिनमा यो चिज प्रमाण हुन्छ होइन।
नत्र भने चट्यान भन्दा पनि बलियो है।
एकदमै एकदमै।
ल ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ। अब भने हामी समग्रमा कला क्षेत्र अनि कलाकारहरूको भविष्यको विषयमा पनि कुरा गरौँ। तपाईँले अघि पनि उठाइसक्नु भएको छ राज्य स्तरबाट कलाकारलाई केही पनि भएको छैन भनेर। हुन पनि हो, जति पनि विदेशी कन्ट्रीहरूमा, विदेशहरूमा चाहिँ कलाकारलाई हेर्ने एउटा दृष्टिकोण सम्मानजनक छ, कलाकारलाई चाहिँ राष्ट्रले त्यही खालको चाहिँ एउटा छुट्टै व्यवस्था गरेको हुन्छ, तर हाम्रो नेपालमा त्यस्तो भइरहेको छैन। अब के गरेको खण्डमा चाहिँ सबै कलाकारहरूलाई फाइदा होला, हित होला, के गर्नु पर्ला यसको लागि?
यस्तो हो, सरकारले के गरोस् भन्दा पनि हामीले पनि केही गर्नुपर्छ होइन। अब नेपालको सरकारले कलाकारलाई हेर्नुभन्दा नि पहिला जनतालाई हेर्नु पर्यो होइन।
हजुर।
जनता भयो भने कलाकार रहने हो, पत्रकार रहने हो, अरू अरू अङ्गहरू रहने हो होइन।
हजुर।
पहिलो कुरो नेपाल सरकारले नेपाली जनताहरूलाई नेपालका विकट विकट ठाउँहरूमा हामीले जुन हिसाबले हामी पुगेका हुन्छौँ त्यहाँ देख्छौँ।
हजुर।
साँच्चै नै अस्ति हामी दार्चुला लिपुलेक नजिकै पुगेर आयौँ होइन।
हजुर।
त्यहाँको विकटता, त्यहाँको मान्छेहरूको मर्म पीडा बुझ्दाखेरि हामी त स्वर्गमा छौँ, हामीलाई के पनि चाहिँदैन भन्ने जस्तो फिल हुन्छ होइन। र त्यो हिसाबले हेर्दाखेरि सरकारले हुन त राज्यका सबै अङ्गलाई सरकारले सम्बोधन गर्न सक्नुपर्छ। विशेष गरी आफू कलाकार भएको जुन मिडिया सेक्टरमा भएको हिसाबले गर्दा चाहिँ मैले गभर्मेन्टलाई के भन्न चाहन्छु, मैले भोगेको देश विदेश म जाँदाखेरि धेरै कुराहरू हामीले अपहेलनाहरू सहनु परेको छ कलाकारहरूले होइन।
अवश्य पनि।
जस्तै यो काठमाडौँ एयरपोर्टदेखि यात्रा सुरु हुन्छ, विदेशका विभिन्न अब अस्ट्रेलिया, युके, हङकङ, डेनमार्क जस्ता यस्ता कन्ट्रीहरूको एयरपोर्टहरूमा नेपाली भनिसकेपछि अर्कै ऱ्याङ्कमा राखिदिने, अर्कै लाइनमा उभ्याइदिने, शरणार्थीसँग मिलाइदिने लगेर होइन।
हजुर।
नेपालीलाई जुन पहिला गोर्खालीको इतिहास थियो त्यो सबै चिज माटोमा मिल्न गइसकेको अवस्था छ।
हजुर।
त्यो भएर एउटा नेपाली कलाकार जाँदाखेरि नेपाल गभर्मेन्टबाट एउटा कार्डको व्यवस्था हुनु पर्यो र कुनै पनि ठाउँमा रोकटोक हुनु भएन। एउटा कलाकार होस्, पत्रकार होस्, चाहे अरू विभिन्न अङ्गका व्यक्तिहरू हुन् होइन, जाँदाखेरि एउटा राज्यले दिन सक्ने सहुलियत भनेको एउटा कार्डसम्म बनाइदिएर यो चाहिँ हाम्रो देशको यस्तो व्यक्ति हो है भनेर सबैले चिन्ने हिसाबले हुन्छ।
हजुर।
अब कतिपयले मलाई बाहिर बाटोमा हिँड्दा मलाई कसैले पनि चिन्नुहुन्न, नेपाली दर्शकहरू कसैले पनि मलाई चिन्नुहुन्न कि यो पाँडे हो भनेर। तर पनि मलाई चिन्नु जरुरत भन्दा पनि एउटा कार्डको व्यवस्था भयो भने मैले सबै ठाउँमा, कतिपय ठाउँमा काठमाडौँ एयरपोर्टदेखि लिएर कतिपय ठाउँहरूमा मैले मलाई नचिनेको कारणले गर्दाखेरि आफ्नो आवाज बोलेर पनि अभिनय गरेर पनि सुनाउनु परेको अवस्था छ होइन। त्यो भएको कारणले एउटा कार्डको व्यवस्था भइदियो भने गभर्मेन्टबाट दिएको कार्ड, अनि त्यसपछि त्यो कलाकारको बिमा होइन, अनि कलाकारले राष्ट्रको लागि जस्तै आदरणीय हरिवंश दाई, मदन कृष्ण दाई, उहाँहरूले कलाकारिता सँगसँगै समाजलाई धेरै ठुलो योगदान दिनुभएको छ होइन। उहाँहरूको त्यो योगदानलाई कदर स्वरूप एउटा जुन अब रिटायर भइसकेपछि कलाकारलाई यति वर्ष कलाकारितामा सेवा गरे बापत यो सुविधा दिने भन्ने कुराहरू होइन, विविध कुराहरू हुन सक्छन्।
हजुर।
एउटा पोलिसी मेन्टेन गरेर अगाडि बढाइदियोस्, कलाकारलाई भोलिका दिनमा सहज वातावरणमा काम गर्ने हिसाबले एउटा माहौल मिलाइदियोस् र एउटा जुन टिभीमा सो बनाइन्छ कम्पिटिसनको आधारमा लिएर आओस्। कसैलाई पनि दसौँ वर्ष, पाँचौँ वर्ष, आठौँ वर्ष दिनु हुँदैन।
हजुर। आहा। अह।
जस्तै हामीलाई पनि दिगो हाम्रो 15 वर्ष दिनुपर्छ भन्ने होइन। जस्तै नयाँ मैले कति दिन गर्न सक्छु, न्यू न्यू चिजहरू भेराइटिजहरू मैले दिन सकेको अवस्थामा मलाई लिनुपर्छ र मैले नसकेको दिन अरू मभन्दा पछिल्लो पिँढीलाई बाटो खोलिदिनुपर्छ।
आहा।
दसौँ वर्षसम्म अड्काएर कुनै पनि सिरियलहरूलाई टेलिभिजनमा वर्चस्व कायम गर्न दिनु हुँदैन भन्ने जस्तो कुराहरूलाई नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
र पक्कै पनि कला अनि कलाकारहरू राष्ट्रको एउटा इज्जत हो, गहना हो। यसको संरक्षण गर्न नेपाल सरकारले नसकेको हो जस्तो हामीलाई पनि महसुस भएको छ। ठिकै छ, आगामी दिनमा सुधार हुँदै जाला है। अन्त्यमा यहाँको मनमा लागेको हामीले सुन्न छुटेको केही छ भने भन्न सक्नुहुन्छ?
होइन, तपाईँले भए जति सबै सोध्नुभयो होइन, र अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली जुन एउटा टेलिसिरियलको हिसाबले हामीले भद्रगोल प्रसारण गरेका छौँ, यसको नामै भद्रगोल छ होइन, नाम अनुसारको भद्रगोल पनि गर्नुपर्ने हुन्छ।
हजुर।
पोजिटिभ चिजहरू, राम्रो मात्रै चिजहरू गऱ्यो भने त्यही चिज फेरि दर्शकलाई भोलि मन पर्दैन।
अह।
ए नाना भाती म्यासेज दिन थाल्यो, हामी त हाँस्न बसेको टेलिभिजनको पर्दामा, हामीलाई त हँसाउनु पऱ्यो भन्ने खालको एक खालको माहौल पनि छ।
हजुर।
सबैलाई समेटेर लान गाह्रो छ, त्यो पनि नेपाली परिप्रेक्ष्यमा चाहिँ दोष देखाउने बढी हुन्छन्, गुण देखाउने एकदम कम हुन्छ होइन।
आहा।
त्यो हिसाबले गर्दाखेरि हामीले सकभर सामाजिक मिडियामा आएका कुराहरूलाई अनि टेलिभिजनमा देखिएको टिआरपी, अनि त्यसपछि हामीले प्रत्यक्ष रूपमा भेट्ने पब्लिक रेस्पोन्स होइन, अनि अफिसहरूमा आउने फोन कल्सको आधारमा हामीले प्रोग्राम निर्माण गरिरहेका छौँ अहिलेसम्म।
आहा। रिलेसन।
र भोलिका दिनमा पनि हामीले अझै यसलाई राम्रो गर्ने प्रयत्न त भइ नै हाल्छ होइन।
हजुर। आहा।
यो त हामीले सुरुवात गरेको हो, काम गर्न धेरै बाँकी छ। एउटा मिसनमा हिँडेको सिपाही आफ्नो मिसन पुरा नगरी सायद बिच बाटोबाट फर्किँदैन होइन।
आहा।
जस्तोसुकै अवस्थामा पनि हामीले एउटा सिरियल अझ झन् समाजको लागि सबै वर्ग सबै क्षेत्रलाई नाक नखुम्च्याउने हिसाबको हामीले बनाउँछौँ भन्ने एउटा सोचाइ छ। र अर्को कुरा, जुन मिडियाबाट तपाईँले मलाई आज तपाईँ बजारमा सुन्नुभएका कुराहरू र म मेरो मनमा लागेका कुराहरू जस्तै मैले क्लियर गर्ने मौका पाएँ होइन, त्यसको लागि पनि विशेष गरी तपाईँको मिडिया र पर्सनली रूपमा सम्झना पौडेललाई धेरै धेरै धन्यवाद।
आहा। हजुर, हजुर। हुन्छ, यहाँको कलाकारिताको क्षेत्र अझ बढी उज्जवलमय हुँदै जाओस् है, यहाँको भविष्य अझ बढी राम्रो हुँदै जाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद।
हस्, thank you.
हवस् त दर्शकवृन्द, मनोरञ्जन नेपालको आजको प्रस्तुति यति नै। फेरि पनि अर्को साता हामी अर्का एकजना कलाकारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।
मनोरञ्जन नेपाल।